यो हप्ता चाहिँ एकदमै धेरैजना 24 जनाले चाहिँ 10 करोडको दरले फर्स्ट प्राइज पर्न सफल भएको छ। र फेरि पनि हाम्रो लोटरी रिजल्ट अपडेटमा यहाँहरूलाई स्वागत छ। र सधैँ चाहिँ यहाँहरूमा कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजा लिएर उपस्थित भइसकेको छु। र हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ म लगायत 3 जनालाई चाहिँ बधाई छ। लोटरी प्राइज या भनौँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा प्राइज जित्न सफल हुनुभएकोमा। र नयाँहरूले हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनेहरूका लागि एउटा निशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ यहाँहरूलाई कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिरहेका छौँ। कसरी काटिरहेका छौँ त भन्दाखेरि हामीले चाहिँ तिनवटा माध्यमबाट हजुरहरूको नम्बर लिइरहेका छौँ। एउटा माध्यम भनेको चाहिँ हाम्रो फेसबुक पेजमा टप 30 भित्र परेर हाम्रो फेसबुक पेजको पोस्टहरूलाई एकदम धेरैभन्दा धेरै अरूमाझ पुर्याएर र अरूहरूलाई चाहिँ अवसर दिने काम गरेर र त्यसबाट चाहिँ अङ्क पाएर तपाईँ चाहिँ टप 30 भित्र परेर काट्न सक्नुहुनेछ। र अनि तपाईँहरूलाई चाहिँ टप 30 भित्र कसरी पर्ने भनेर थाहा छैन भने त्यसको लागि तपाईँहरूले हाम्रो सनेस युट्युब च्यानलमा गएर यो भिडियो हेर्न सक्नुहुनेछ, जसको टाइटल चाहिँ मैले यहाँ राखिदिनेछु। यो भिडियो हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईँले एकदम मजाले बुझ्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई हामीले एकदम सरल भाषामा सिकाइदिएको छौँ। र दोस्रो तरिका भनेको चाहिँ हाम्रो टिकटक लाइभमा आएर टिकटक लाइभमा चाहिँ तपाईँहरूले आफ्नो लक्की नम्बर टिपाएर सहभागी हुन सक्नुहुनेछ। र यसै गरी अर्को तेस्रो तरिका भनेको चाहिँ हाम्रो यसै च्यानलको भिडियोहरूमा हजुरहरूले चाहिँ आफ्नो लक्की नम्बर कमेन्ट गरेर पनि सहभागी हुन सक्नुहुनेछ। सो त्यही हो होइन, फेसबुक पेज त एकदम सजिलो हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले हामीले गरेको पोस्टहरूलाई चाहिँ एकदम धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पढ्न सक्नुहुने भयो। यसै गरी हाम्रो यो युट्युब र टिकटकमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले एकदम धेरै भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ है। धेरै भिडियोमा कमेन्ट गरेर अब हामीले देख्नु पर्यो नि त होइन, एक दुईवटा नोटिफिकेसन भनेको त नदेख्न पनि सकिन्छ। सो हजुरहरूले एकदम धेरै गर्नुभयो भने या भनौँ हाम्रो टिकटकको युट्युबको भिडियोहरू एकदम धेरै 8-10 वटा भिडियोमा चाहिँ कमेन्ट गर्नुभयो भने धेरै नोटिफिकेसन आउँछ नि त। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको नम्बर चाहिँ सजिलै देख्न सकिन्छ। त्यसरी चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। मैले भन्न खोजेको चाहिँ हाम्रो युट्युबको र टिकटकको भिडियोहरूमा धेरैभन्दा धेरै भिडियोमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला र साथै तपाईँहरूले कमेन्ट गरेको भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला है। किन भन्दाखेरि यो भनेको चाहिँ एउटा तपाईँहरूले अवसर पाउनुभयो भने तपाईँहरूले पनि अरूलाई अवसर दिन तपाईँहरूको एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त, तपाईँहरूको पनि उत्तरदायित्व हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अरूहरूलाई पनि अवसर दिने कामहरू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो यो सयन हेल्थ भनेको चाहिँ एकदम मनकारी सहयोगी उनीहरूको लागि मात्रै हो है। सो त्यो भएर चाहिँ तपाईँहरू पनि एकदम सहयोगी बनिदिनु होला, सक्रिय बनिदिनु होला र अरूहरूलाई पनि हजुरहरूले चाहिँ सेयर गरेर अरूहरूलाई पनि अवसर दिने काम गर्नु होला है। र अहिलेको हाम्रो तात्तातो खबर भनेको चाहिँ या भनौँ दुःखको खबर भन्नुपर्दाखेरि चाहिँ त्यही हो होइन, नेपालमा चाहिँ अब फेसबुक युट्युब लगायत 26 वटा ठुला ठुला सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने भन्ने कुरो छ। के गर्नु होइन, यसको बारेमा बोल्न त धेरै मन थियो, तर अब के भन्नु होइन, अब हाम्रो रिजल्टको कुरो पनि गर्नुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ अब यसको कुराहरू चाहिँ बिस्तारै गरौँला। कसको पनि चलिरहेको छ, सायद नेपालमा बस्नुहुनेहरूको चाहिँ खासै चलेको छैन होला। किन भन्दा धेरैजनाले चाहिँ हाम्रो त चलेको छैन के गर्ने भनेर त भाइबरतिर मेसेज गर्न थालिसक्नु भएको छ। सो उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले कसरी जाने, कसरी चाहिँ अब हामीले चाहिँ यो निरन्तरता दिने भन्ने चाहिँ तपाईँहरूलाई ल्याउने नै छौँ। सो तपाईँहरू चाहिँ हाम्रो टिकटकमा जोडिनु होला है। हामीले चाहिँ हाम्रो सबै जानकारीहरू हाम्रो सनेस टिकटकमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र भोलिको दिनमा चाहिँ हामीले कसरी काट्छौँ त भन्दाखेरि अब त्यो बन्द भएको खण्डमा चाहिँ हामीले टिकटकबाटै हजुरहरूको नम्बर लिन्छौँ है। तर जे भए पनि हामीले रोक्दैनौँ है, निरन्तर चाहिँ हामी गरिरहनेछौँ। सो सबैजना चाहिँ हाम्रो सनेस टिकटक आइडीमा जोडिनु होला है। र अरूहरू नेपालभन्दा बाहिर बस्ने हुनेहरूको त अब चलिरहेको नै होला, उहाँहरूले चाहिँ युट्युबको भिडियोमा कमेन्ट गर्नु सक्नुहुनेछ। तपाईँहरूले चाहिँ टिकटक लाइभमा आएर जानकारीहरू लिन सक्नुहुनेछ। यदि भोलिको दिनमा चाहिँ युट्युब फेसबुक बन्द भएको खण्डमा हामीले तपाईँहरूलाई टिकटकबाटै तपाईँहरूको सबै हामीले काट्ने, नम्बर कसरी लिने र तपाईँहरूले दिएको रिजल्ट चाहिँ सबै हामीले टिकटकबाटै तपाईँहरूलाई जानकारी गराउनेछौँ है त। र नि हाम्रो सरकारले गरेको होइन कार्यविधिहरू चाहिँ तपाईँलाई के कस्तो लाग्छ त, त्यो प्रतिक्रिया चाहिँ तपाईँले तल दिन नभुल्नु होला है, या भनौँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला। कस्तो लागिरहेछ त तपाईँहरूलाई चाहिँ सही गरिरहेको छ भन्ने लागिरहेको छ कि अथवा तपाईँहरूलाई चाहिँ गलत लागिरहेको छ भन्ने कुरा चाहिँ तल कमेन्ट गर्न नभुल्नु होला है। मलाई चाहिँ पर्सनल्ली यो ठिक लागेको छैन है, किन भन्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई हामीले एउटा सरले भनेको कुराबाट चाहिँ भन्न मैले चाहेँ। हाम्रो सरले भन्नुहुन्थ्यो कि एउटा कापीमा चाहिँ एउटा पन्ना चाहिँ बिग्रियो भने कापी नै फाल्ने होइन नि त, त्यो पन्ना फाल्दा हुन्थ्यो नि त। सो सरकारले पनि यसलाई चाहिँ यसमा त्रुटि होला होइन, यसमा केही होइन, यसमा समस्याहरू थियो होला, त्यसलाई चाहिँ उनीहरूले सुधार गर्न छोडेर कसरी अगाडि बढाउने, कसरी चाहिँ यसको समस्याको समाधान हुने भन्ने कुराहरू चाहिँ गर्न छोडेर के त भन्दाखेरि चट्टै बन्द। यो चाहिँ अलिकति मलाई पर्सनली ठिक पनि लागेको छैन। हुन त अब यो राजनीतिक कुरो हो, अब राजनीति भनेको चाहिँ अब उखानै छ नि त, पोलिटिक्स is dirty game भनेर होइन। सो अब यसको बारेमा धेरै गन्थन नगरौँ होला, अब हामीले गन्थन गरेर हुने पनि केही होइन, अब हामीले चाहिँ हाम्रो काम गरौँ है त। सो तपाईँहरूले चाहिँ मैले फेरि पनि भन्न चाहेँ, युट्युबको भिडियोमा धेरैजनाहरूले नम्बर मिस्टेक कमेन्ट गर्नुभएको छ है, त्यो भएर चाहिँ तपाईँहरूको नम्बर मैले लिएको छैन। अब नम्बर मिस्टेक छ भने कसरी लिने त होइन, त्यही भएर चाहिँ मैले धेरैजनाको नम्बर लिएको छैन। कतिजनाहरूले चाहिँ मेरो नम्बर कति कमेन्ट गरेँ तर परेन भन्नुहुन्छ है। त्यसको बारेमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले सही कमेन्ट गर्नुभएको छ कि छैन भनेर एउटा पहिलो कुरा चाहिँ बुझ्नु होला। र दोस्रो कुरा भनेको चाहिँ धेरैजना यहाँ सहभागी हुनुहुन्छ नि त, यहाँनिर चाहिँ हजारौँमा सहभागी हुनुहुन्छ। अब हामीले काट्ने भनेको 70-80 जनाको हो होइन। सो तपाईँको नम्बर सिलेक्ट नहुन पनि सक्छ, त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। र यदि तपाईँहरूलाई चाहिँ होइन हामीले अप्सन दिएको छौँ त होइन, तपाईँहरूले यसरी यसरी काट्नुहोस् भनेर तपाईँहरूलाई हामीले भनेको छौँ त। एउटा भनेको चाहिँ फेसबुक पेजको टप 30 भित्र पर्ने काम गर्नु पर्यो होइन। दोस्रो भनेको चाहिँ तपाईँहरूले चाहिँ एकदम फिक्स काट्ने कुरो गरेको है। फिक्स कसरी काट्न सक्नुहुन्छ त भन्दाखेरि एउटा फेसबुक पेजको टप 30 भित्र पर्ने कुरो थियो, र दोस्रो कुरो भनेको चाहिँ तपाईँहरूले 5-5 जनाले हाम्रो फेसबुक पेजलाई फलो, युट्युबलाई सब्सक्राइब र हाम्रो टिकटकलाई फलो गराउनु भयो भने पनि तपाईँहरूले चाहिँ एकदम फिक्स काट्न सक्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ अब भनेको गर्नुहोस् न होइन, टप 30 भित्र पर्ने काम गर्नुहोस् र तपाईँहरूले चाहिँ 5-5 जनालाई फलो गराउनुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँको 100% काटिन्छ कि। सबै कमेन्ट गर्दाखेरि त तपाईँहरूले पनि बुझ्नुपर्ने कुरो हो नि त। धेरैजना मान्छेहरू हुनुहुन्छ होइन, हामीले काट्ने हाम्रो सामर्थ्य भनेको त तपाईँहरूलाई मैले भनि पनि हालेँ, म्याक्सिममको काटिरहेको छु कि, नेपाली 30,000को काटिरहेको छु मैले मन्थली। त्यो भनेको त एकचोटि सोच्नुहोस् त, सानो कुरो होइन नि त। त्यो भनेको चाहिँ एकदम म्याक्सिमम नै मैले काटेको हो, त्यस्तो चाहिँ कसैले पनि काट्दैन है। त्यो चाहिँ तपाईँहरू एकदम ढुक्क हुनुहोला। तर तपाईँ चाहिँ कसरी सहभागिता हुने भन्ने तपाईँको हातको कुरो हो। तपाईँहरूलाई हामीले अप्सन दिएको छौँ, त्यो अप्सनभित्र चाहिँ तपाईँ पर्नु होला। त्यो भने जस्तो चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको नम्बर 100% काटिन्छ है। र अनि अर्को कुरा भनेको चाहिँ हामीले तपाईँलाई भनेको हुन्छौँ कि तपाईँहरूले चाहिँ हामीलाई साथ सपोर्ट गरेर अगाडि बढाउनु भयो भने यो हाम्रो च्यानल, यो हाम्रो टिकटक आइडी, यो हाम्रो फेसबुक पेज भनेको सबै सहयोगको निमित्त हो नि त। त्यो तपाईँहरू चाहिँ सहयोगार्थ चाहिँ बन्नुहुन्न होइन, दिन चाहिँ केही चाहनुहुन्न, मात्र लिन मात्रै चाहनुहुन्छ, त्यसो त भएन नि होइन। That's not fair के। सो तपाईँहरू चाहिँ एक हातले दिने एक हातले लिने गर्नुपर्ने हुन्छ कि। तपाईँहरूलाई पैसा दिनुहोस् भनेको पनि होइन, तपाईँहरू चाहिँ जस्ट समय दिँदा भयो त। तपाईँको कारणले गर्दाखेरि, तपाईँको एक सेयरले गर्दाखेरि दोस्रो व्यक्तिले पनि अवसर पाउनु भयो भने तपाईँले किन नगर्ने त होइन। यो अलिकति भन्दाखेरि तपाईँहरूलाई थोरै नराम्रो लाग्ला, तर यो चाहिँ अब रियालिटी हो नि त। सो सत्य तितो हुन्छ भने जस्तै तपाईँहरूले त्यसरी बुझ्नु होला। र यो चाहिँ कसलाई भनेको त मैले भन्दाखेरि जो चाहिँ सहयोगी पनि बन्नुहुन्न, एउटा सिङको भाँचेको काम पनि गर्नुहुन्न, अनि आएर चाहिँ जति गर्दाखेरि पनि मेरो नम्बर परेन, मेरो नम्बर काटिएन भनेर भन्नुहुन्छ नि त, उहाँहरूको लागि भनेको है। र हामीलाई यस बिचमा चाहिँ धेरैजनाले एकदमै धेरै सहयोग गर्ने पनि हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ यसै भिडियो मार्फत चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सो तपाईँहरूले गरेको साथ सपोर्टलाई चाहिँ हामीले एकदम मनन गरिरहेको छौँ। सो भोलिको दिनमा चाहिँ हामीले तपाईँहरूको साथ सहयोगद्वारा हजुरहरूलाई र गरिब दुखी असहाय अशक्तहरूलाई चाहिँ हामीले एकदमै सहयोग गर्नेछौँ है त। सो तपाईँहरूको तर्फबाट चाहिँ एकदम सपोर्ट गर्न चाहिँ नभुल्नु होला र यो हाम्रो स्वयं हेल्पलाई चाहिँ अगाडि बढाउनु होला। यो स्वयं हेल्प बढ्नु भनेको चाहिँ यो स्वयं हेल्प मात्रै बढ्नु होइन कि, यो भनेको चाहिँ तपाईँ हामी नै बढ्नु है, यो तपाईँ हाम्रै जित हो। सो तपाईँहरू चाहिँ यो स्वयं हेल्पलाई चाहिँ एकदम मजाले साथ सपोर्ट गर्नु होला है। र मैले पनि यहाँबाट चाहिँ होइन, मैले सक्ने त एकदमै धेरै गरिरहेको छु कि, एकदम म्याक्सिमम नै गरिरहेको छु होइन। पैसा त्यही अनुसारले खर्च गरिरहेको छु, त्यही अनुसारले चाहिँ मैले समय दिइरहेको छु। म यहाँ चाहिँ परदेशमा होइन 24 घन्टामा चाहिँ 13-13 घन्टा चाहिँ ड्युटी हानेर चाहिँ तपाईँहरूको लागि यसरी समय छुट्याएर, म रेस्ट गर्नुपर्ने समय हो तैपनि तपाईँहरूलाई समय छुट्याएर मैले तपाईँहरूको लागि यति गरिदिएको छु भने तपाईँहरूको पनि फर्ज बन्छ होला नि त होइन, दोस्रोको लागि। मैले मेरो लागि त होइन नि त, यो मैले दोस्रोको लागि हो। सो तपाईँहरूले पनि दोस्रोको लागि गर्नुपर्ने हुन्छ है। सो त्यो अब ढिलो नगरिकन यसपालि कसको नम्बर चाहिँ हामीले कसरी सेलेक्ट गऱ्यौँ त भन्ने भिडियो छ, यो भिडियो हेर्नु होला है। यो चाहिँ हामीले टिकटकमा कमेन्ट गरेको र यो हाम्रो युट्युब भिडियोमा कमेन्ट गरेकोहरूको नम्बर सेलेक्सन गरेका छौँ। सो तपाईँहरूले चाहिँ एकदम हेर्नु होला। तपाईँहरूले चाहिँ मैले अग्रिम के भन्न चाहन्छु भने जसको पनि नम्बर सिलेक्ट भयो होइन, उहाँहरूलाई चाहिँ फेरि पनि बधाई छ भन्न चाहन्छु। र यदि तपाईँहरूको नम्बर सिलेक्ट भएको छैन भने तपाईँहरूले चाहिँ दुःख मन नगर्नु होला, किन भन्दाखेरि यो हामीले चाहिँ हरेक हप्तै गर्छौँ। सो आज नभए भोलि पक्कै पनि तपाईँको पाला आउनेछ, ढिलो चाँडो होला होइन, अवश्य पनि पाला आउनेछ। यदि तपाईँको भाग्यमा छ भने यता पनि पाला आउँछ र उता पनि तपाईँको चाहिँ प्राइस पर्छ है। एउटा उखानै छ नि त होइन, समय से पहले और भाग्य से ज्यादा कभी नै मिल्ता भन्छ नि त। सो त्यही हो है, तपाईँहरूको समय आएपछि अवश्य नै पर्नेछ है। सो अब तपाईँहरूले यता हेर्नु होला है, हामीले कसरी छान्छौँ कसरी छान्यौँ भनेर। एकदम हामीले चाहिँ एकदम फेयर होस् भनेर एकदम निष्पक्ष तरिकाले गरेका छौँ। सो तपाईँहरूले यसलाई हेर्नु होला। सो तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बर चाहिँ यहाँनिर छ, टक्कै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबैको नम्बर चाहिँ मैले यहाँ राखेको छु युट्युबमा र टिकटकमा कमेन्ट गरेको नम्बरहरू। यतापट्टि मैले हेर्नुभयो भने सेटअप मिलाइसकेको छु कि यो चाहिँ किन त भन्दाखेरि एउटा फेयर होस् भन्ने हिसाबले र निष्पक्ष हिसाबले चाहिँ हामीले छान्ने गरेका छौँ। सो अब ढिलो नगरिकन छानौँ है त। पहिला चाहिँ हामी युट्युबमा कमेन्ट गर्नुहुनेहरूको चाहिँ नम्बर छान्नेछौँ। अब युट्युबमा पनि तपाईँहरूलाई कमेन्ट गर्नुहोस् भनेको हुन्छौँ, तर धेरैले कमेन्ट गर्नुभएको छैन। युट्युबमा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले देख्नुहुन्न नि त क्यामेराबाट। सो त्यो भएको कारणले गर्दाखेरि यतापट्टिबाट मैले चाहिँ तपाईँहरूको रेकर्ड गरेको। तपाईँहरूले यहाँ हेर्नुभयो भने हाम्रो युट्युबमा कमेन्ट गर्नुहुने जम्मा 24 जना हुनुहुन्छ। यहाँ तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ। सो त्यो अब हामी ढिलो नगरिकन लकी ड्र गरौँ है त। यो चाहिँ हाम्रो युट्युबको भिडियोमा कमेन्ट गर्नुहुनेहरूको। तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले चाहिँ नयाँ नयाँ भिडियोहरूमा कमेन्ट गर्नु होला है। जुन जुन नयाँ अपलोड हुन्छ नि त्यो भिडियोमा कमेन्ट गर्नु होला, पुरानोमा चाहिँ नहुनु पनि सक्छ। सो अब यहाँनिर रहेको छ तपाईँहरूको नम्बर, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टोटल 24 जनाले मात्रै कमेन्ट गर्नुभएको थियो नि त। त्यो 24 जनाको नम्बर चाहिँ यहाँ रहेको छ। त्यही हो हामीले तपाईँहरूलाई सधैँ गर्ने भनेको लकी ड्र टक्कसँग नै यसरी गर्दा यहाँनिर उछालेर या भने यसरी छोप्छौँ होइन। हामीले को को पर्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यसरी तान्न पनि सकिन्छ, तर हामीले तान्न चाहिँ तान्दैन। यहाँ चाहिँ हामीले जस्ट तानेर नाम सिलेक्ट गर्छौँ है त। सो अब को को पर्नु छ त होइन लकी ड्रमा, उहाँको चाहिँ नम्बर काटिने छ है त। त्यही हो होइन, तपाईँको नाम परेन भने सिलेक्ट भएन भने दुःख मन नगर्नु होला, केही छैन, छँदैछ होइन, सबै यस्तै उस्तै हो। अब युट्युब त के हुन्छ कसो हुन्छ थाहा नै छैन होइन। हाम्रो युट्युब र फेसबुक त अब नचल्न पनि सक्छ होइन, तर धेरै समय चाहिँ होइन, केही समय मात्रै हो नि त। सो तपाईँहरूले चाहिँ अब कुन तरिकाले हुन्छ हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। त्यही भएर चाहिँ हामी टिकटकमा सबैजना जोडिनु होला है। टिकटकबाट तपाईँहरूले हामीले कसरी काट्छौँ के गर्छौँ त्यो तपाईँहरूलाई भनिदिन्छौँ। अब चाहिँ ढिलो नगरिकन हामी युट्युबबाट 10 जना छानौँ है त। Let's start. अनि कतिजनाहरूले परेन कि के के भन्नुहुन्छ क्या, तपाईँहरूको नम्बर यदि आएको छैन भने तपाईँहरूले चाहिँ के सोच्नु होला भने तपाईँहरूले चाहिँ नम्बर मिस्टेक कमेन्ट गर्नुभएको छ भने पनि आएको छैन है। तपाईँहरूले चाहिँ नम्बर एकदम सही कमेन्ट गर्नुपर्ने हुन्छ नम्बर तपाईँको टिप्नको लागि। त्यो आउने मान्नुहुन्न त। त्यहाँनिर फर्स्टमा आउन सफल हुनुभएको छ 9 है, यो 9 नझुकिनु होला, 6 भनेर झुकिनु होला, 6 चाहिँ होइन, यो 9 हो। यहाँ चाहिँ 9 भनेपछि आजको पहिलो विनर को हुन सक्नु भएको छ त भन्दाखेरि यहाँनिर पुरन काजी गुरुङजी पर्न सफल हुनुभएको छ है। यहाँ तपाईँले देख्नु भएको छैन यतापट्टि, मैले चाहिँ यो त्यो यतापट्टि राखिदिएको हुन्छु, त्यो हेर्नु होला। फर्स्टमा हुनुहुन्छ हाम्रो यहाँ पुरन काजी गुरुङज्यू, उहाँको नम्बर सिलेक्ट भएको छ। थोरैजना जम्मा जम्मै 24 जना मात्रै हुनुहुन्छ है। यहाँनिर चाहिँ अब म्याक्सिममको काटियो नि त, आधा लगभग लगभग आधाको जस्तो काटियो भनौँ न होइन। अब यसै गरी हामी दोस्रो छान्छौँ। दोस्रो भनेको यहाँ 23 छ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 23। यहाँ 23 भनेपछि को हुनुहुन्छ त भन्दाखेरि यो 2 नम्बर 23 भनेपछि 23 23 23 अन्तिम लास्ट सबिना भोटेजी। उहाँ एकदम लक्की हुनुहुँदो रहेछ त सबिनाजी। तपाईँ सबिना भोटेजी चाहिँ हाम्रो युट्युबमा भिडियोमा चाहिँ गेम खेलेर पनि प्राइज जित्नुहुने विनर हुनुहुन्छ उहाँ चाहिँ। र उहाँको के अघिल्लो समय पनि उहाँको चाहिँ लकी ड्रबाट नाम यसरी सिलेक्ट भएर काटिएको थियो। यसपालि पनि फेरि उहाँको दुईचोटि काटिसक्यो है। सो तपाईँहरू पनि हिम्मत नहार्नु होला, एकदम तपाईँहरूले पनि मेहनत गर्नु होला जति सक्दो होइन, हामीसँग कनेक्टेड रहनु होला र नम्बर काटिराख्नु होला। अवश्य पनि तपाईँहरूले चाहिँ यदि भाग्यमा छ भने करोडपति बन्न सक्नुहुन्छ है त। र फेरि पनि तपाईँहरूलाई सबिना भोटेजीलाई बधाई छ। अब यसै गरी हामी तेस्रो व्यक्ति छान्छौँ है। यहाँ तेस्रो व्यक्ति को आउनुभयो त यहाँ भन्दाखेरि 22 आउनुभएको छ। 22 23 के हो आज? यहाँनिर 22मा राजकुमार लिम्बूजी सफल पर्न सफल हुनुभएको छ। उहाँ 2, उहाँ 3। अब हामी यसै गरी चौथो छान्छौँ है। अनि फेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जो जति पनि हामीसँग जोडिनु भएको छ सबै हाम्रो लागि समानै हुनुहुन्छ है। आयो झन्डै झऱ्यो। आज पर्न सक्नुहुन्छ लक्की 3। लक्की 3 चाहिँ को आउन सक्नु भएको छ त भन्दाखेरि तेज मगर्जी आउनुभयो है। उहाँ चाहिँ चौथो नम्बरमा, उहाँ चाहिँ 4। अब यसै गरी हामी अर्को छान्छौँ। अर्को आउनुभएको छ 17। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ पाँचौँमा को आउनुभयो त 17 भन्दाखेरि यहाँनिर विश्वराज भण्डारीजी आउनुभएको रहेछ।
उहाँ चाहिँ कतिमा? पाँचौँमा पर्न सफल हुनुभएको छ। अब छैटौँ छान्छौँ हामी। छैटौँ आउनु सफल हुनुभएको छ यहाँनिर 12, तपाईँहरूले हेर्न सक्नुहुन्छ 12। 12मा को पाउनु भयो त भन्दाखेरि नरेन्द्र राईजी आउनु सफल हुनुभएको छ। उहाँ चाहिँ कतिमा? आजको छैटौँमा सफल हुनुभएको छ। अब सातौँ दुईवटा आयो, दुईवटा आएको चाहिँ मान्य हुँदैन है, दुईवटा आएको भएको छ, दुईवटा चाहिँ क्यान्सल गरौँ। अरू अर्को आउनु भएको छ यहाँनिर 13, हेर्न सक्नुहुन्छ 13। उहाँ चाहिँ लक्की 7 13। बेसराज भण्डारीजी आउनुभएको रहेछ। बेसराज भण्डारीजी भनेपछि 13 उहाँ चाहिँ उहाँकोले चाहिँ डबल कमेन्ट गर्नुभएको रहेछ। सो उहाँको चाहिँ हामीले मान्य भएन है, उहाँको चाहिँ अघि हामीले यहाँ सिलेक्ट भइसक्नु भएको छ नि त बेसराज भण्डारीजी। सो फेरि पनि उहाँको नम्बर टिपिएछ, डबल टिपिएछ भनौँ न। यो चाहिँ फेरि उहाँ सिलेक्ट हुनु भइसक्यो। फेरि हामी दोस्रो छान्छौँ है। अब त्यो अघिको गइ गयो 12, अब 13 हाम्रो काटियो है, यो भएन, उहाँको टिपिसकेको भएर डबल टिपिएछ है, त्यही भएर घुस भयो है। त्यो 2 आउन सफल हुनुभएको छ हाम्रो भनेको लकी 7। 2मा यहाँनिर शिवलाल चौधरीजी आउनुभएको छ। एकदम के म यो लकी डल चाहिँ एकदम मान्छु क्या, किन भन्दाखेरि हेर्नु न शिवलालजी एकदम हाम्रो सक्रिय, अहिले चाहिँ अहिलेको पछिल्लो समयमा एकदम सक्रिय हुनुभएको छ है, टिकटकमा, फेसबुकमा पनि। सो उहाँहरूको सिलेक्ट भइहाल्छ क्या, त तपाईँहरू पनि मिहिनेत बन्नु होला क्या, हुन्छ क्या, नहुने भन्ने हुँदैन है। यसै गरी तपाईँ जसरी यहाँ सिलेक्ट हुनुभयो, यसै गरी तपाईँको चाहिँ पछि होइन नम्बर यहाँबाट सिलेक्ट भएर उहाँ पनि तपाईँको चाहिँ मिलोस् र तपाईँलाई फर्स्ट प्राइज परोस् भन्ने चाहिँ मेरो एकदम कामना छ है, शुभकामना। किन भन्दाखेरि मिहिनेत गर्नेले फल पाउनुपर्छ भन्ने मेरो धारणा हो। अब अर्को आउनु सफल हुनुभएको छ यहाँनिर 6, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ लेखाबहादुर थापाजी आउनुभएको रहेछ है त। लेखाबहादुर थापाजी पनि एकदमै, उहाँ पनि एकदम लकी मान्छे हो है। उहाँ युट्युबको भिडियोमा पनि गेम खेलेर प्राइज जित्नु भएकै छ। यसै गरी यहाँनिर टिकटकमा पनि उहाँको चाहिँ धेरैभन्दा धेरैचोटि चाहिँ सिलेक्ट भएकै छ होइन। सो तपाईँको चाहिँ के हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ है, हामीलाई केही लागिरहेछ र होस् पनि होइन। अब यसै गरी हामी अर्को छान्छौँ है। अब 9 भनौँ न होइन, यहाँनिर अर्को आउनुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ 20 है, 20 4 4 8 9 10। आजको 9 भनेपछि 20मा भनेपछि तपाईँको यहाँ 20मा को पर्न सफल हुनुभएको छ भने चाहिँ जगत पुन भन्ने चाहिँ आउनुभएछ है, उहाँ चाहिँ आजको 9। अब हामी एकदम लास्ट छान्छौँ है, अन्तिम लकी ड्र छान्छौँ, को पर्नुहुन्छ हेरौँ है त। आजको अन्तिम को आउन सक्नुभयो त तपाईँले हेर्न सक्नुहुन्छ 14 है, 14। आजको अन्तिम लास्ट दसौँमा 14 आउनुभएको छ भनेपछि को भन्नुहुन्छ त, पर्वता भट्टराईजीको नम्बर सिलेक्ट भएको छ है, उहाँको चाहिँ 10। सो युट्युबमा कमेन्ट गर्नुहुनेहरूको भइहाल्यो होइन, उहाँ युट्युबमा कमेन्ट गर्नेहरूको कसको नम्बर सिलेक्ट भयो त भनेर म एकचोटि सरसर्ती भन्न चाहन्छु तपाईँहरूलाई। यहाँनिर शिवलाल चौधरीजी, टेक मगरजी, लेखाबहादुर थापा, पुरन काजी गुरुङ, नरेन्द्र राई, पर्वता भट्टराई, भेषराज भण्डारी, जगत पुन, राजकुमार जिम्बू, यसै गरी सबिना भोटेजीको नम्बर सिलेक्ट भएको छ। सबै यसै गरी हामी ढिलो नगरिकन यो चाहिँ हाम्रो टिकटकमा कमेन्ट गर्नुहुनेहरूको है, टिकटकमा कमेन्ट गर्नुहुनेहरूको नम्बर छान्छौँ, हेरौँ को को पर्नुहुन्छ। Let's see. यो पुरानो नम्बर भइहाल्यो होइन, यो नम्बर चाहिँ मैले यहाँनिर हाल्छु। अब यहाँनिर यो चाहिँ अब यो पनि हो नि त नम्बरहरू। अब बाँकी रहेको नम्बर चाहिँ यतापट्टि फेरि मैले हाल्छु है त। यो नम्बर पनि हालेँ। अब ढिलो नगरिकन हामी फेरि यो टिकटकमा लाइभमा आएर चाहिँ कमेन्ट गर्नुहुनेको नम्बर मध्येबाट 10 जना छान्छौँ है त। को को पर्नुहुन्छ हेरौँ, let's see. एकचोटि मैले यसलाई मजाले घोल्न चाहेँ। ल अब चाहिँ सुरु हुन्छ है, let's start. यहाँनिर सुरुमा आउनुभएको छ 10 10 पहिलो नम्बरमा। यहाँ 10 चाहिँ को हुन्छ त भन्दाखेरि पूर्णिमा सुवेदीजी भन्नुहुन्छ है। पूर्णिमा सुवेदी चाहिँ मेरो त कहिले पनि सिलेक्ट हुँदैन, नम्बर टिप्नु पर्ने भन्नुहुन्थ्यो, उहाँको चाहिँ सिलेक्ट भएछ है 1मा। र यसै गरी अब हामी दोस्रो व्यक्ति को पर्नुहुन्छ त हेरौँ। यहाँ दोस्रो व्यक्ति आउनुभएको छ 71। 71मा यहाँ को हुनुहुन्छ त भन्दाखेरि 71 भनेपछि जीबी सुनुवारजी, उहाँको नम्बर सिलेक्ट भएको छ 2 नम्बरमा। जीबी सुनुवारजी पनि एकदम हाम्रो उसमा चाहिँ सहयोग हुनुहुन्छ, एकदम सपोर्टिभ मान्छे हुनुहुन्छ, उहाँ पढ्न सफल हुनुभएको धन्यवाद। यसै गरी हामी अब तेस्रो छान्छौँ है। के आउनै मान्नुहुन्न त यहाँ त। अनि चाहिँ आउनु छ 61 है, यो चाहिँ 61। 61मा यहाँ को पर्न सफल हुनुभयो त भन्दाखेरि माया राईजी, माया राईजीलाई एकदम बधाई छ। यसै गरी उहाँ तेस्रो नम्बरमा पर्न सफल हुनुभएको छ। अब हामी चौथो छान्छौँ है। चौथोमा को पर्न सफल हुनु 2, तपाईँले हेर्नु सक्छ 2 2 आइज मेरो बुइ भने जस्तै 2 यहाँ को हुन्छ त भन्दाखेरि महेन्द्र आङ्ला लिम्बुजी पर्न सफल हुनुभएको छ है। महेन्द्र आङ्ला लिम्बुजी, उहाँको नम्बर चाहिँ कतिमा पर्यो भन्दाखेरि चौथो नम्बरमा होइन। यसै गरी हामी अब पाँचौँ चाहन्छौँ है। आइसक्नु भएछ पाँचौँ को त भन्दाखेरि यहाँनिर 31 नम्बर आउनु सफल हुनुभएको छ। 31मा यहाँ को हुन्छ त भन्दाखेरि शिवलाल चौधरीजी आउनु सफल हुनुभएको छ। 31मा शिवलाल चौधरीजीको हामीले काट्ने एकजनाको मात्रै हो नि त, किन यस्तो शिवलालजीको आइरहेछ त भन्दाखेरि उहाँको चाहिँ हामीले नम्बर लिएनौँ है युट्युबमा, किन भन्दाखेरि हामीले एकजनाको एकचोटिमा एकजनाको मात्रै काट्ने भएको भएर उहाँ चाहिँ हाम्रो टिकटकमा सिलेक्ट हुनु भइसकेको छ नि त, यता पनि सिलेक्ट हुनुभयो क्या। शिवलालजी तपाईँको लक्की हो क्या यस्तो यो होइन। अब दुःख मन नगर्नु होला, किन भन्दा तपाईँको त आइसकेको छ नि त, त्यो भएर चाहिँ अर्कालाई पालो दिनुपर्ने हुन्छ। युट्युबबाट चाहिँ तपाईँको मैले नम्बर लिइनँ है, टिकटकमा तपाईँको चाहिँ किन भन्दाखेरि सिलेक्ट अलरेडी भइसकेको कारणले गर्दाखेरि। र यसो गरी यहाँनिर हामी फेरि पाँचौँ नै छान्छौँ है, किन भन्दाखेरि शिवलालजीको क्यान्सल भयो, किन भन्दाखेरि उहाँ चाहिँ अघि नै परिसक्नु भएको छ नि त, काटिसक्नु भएको छ, उहाँको नम्बर सेलेक्ट भइसकेको छ। सो त्यही भएर चाहिँ अब यहाँनिर अर्को आउनु सफल हुनुभएको छ 72जी, 72जी होइन 72 है। यहाँ 72मा को पर्न सफल हुनुभएको छ भन्दाखेरि अलिसा होइन भावना विष्ट बोराजी। ए म त छक्क पर्छु भनेको हो यो भावना विष्ट बोराजीको एकदम नम्बर सेलेक्ट भइरहेको छ है। उहाँको चाहिँ उहाँ चाहिँ कतिमा पर्नुभयो भन्दाखेरि पाँचौँमा, उहाँ भनेको चाहिँ पाँचौँमा 1 2 3 4 पाँचौँमा पर्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर अब दोस्रो छान्छौँ, यहाँनिर 53 आउन सफल हुनुभएको छ है। 53, यहाँ 53मा चाहिँ को पर्नु भएको छ त भन्दाखेरि 53मा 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 53 53 भनेपछि 53 कहाँ छ त 53, 53मा तेज कुमार कुनवारजी आउन सफल हुनुभएछ है। उहाँ चाहिँ कतिमा पर्नुभयो त भन्दाखेरि पाँचौँ नम्बरमा पर्नुभयो है। र यसै गरी हामी दोस्रो छान्छौँ है। अब छैटौँमा को पर्नुहुन्छ हेरौँ। छैटौँ भनेको 67 है, 67मा को पर्न सफल हुनुभएको छ त यहाँ भन्दाखेरि 67मा कुमार दोङजी पर्न सफल हुनुभएको छ, उहाँको नम्बर सेलेक्ट भएको छ। उहाँ चाहिँ छैटौँ नम्बरमा। यसै गरी हामी अब सातौँ छान्छौँ है। सातौँमा यहाँनिर 96 आउन सफल हुनुभएको छ, 96। 96मा यहाँ को पर्नु भएको छ त भन्दाखेरि 96 अन्तिम ज्याक नाइटजी पर्न को नम्बर काटिएछ। उहाँ चाहिँ आज कतिमा पर्न सफल हुनुभयो त भन्दाखेरि छैटौँ नम्बर 6मा पर्न सफल हुनुभएछ। उहाँ चाहिँ खै हाम्रो त काटिँदै काटिँदैन भन्नुहुन्थ्यो। यसरी सिलेक्ट हुने हो है, काटिन्छ, ढुक्क हुनु होला। तपाईँहरूले निरन्तरता चाहिँ दिनु पर्यो है। यसै गरी हामी यहाँ दोस्रो व्यक्ति छान्दैछौँ। 39, 39, 39मा यहाँ को पर्नु भयो त भन्दाखेरि 39मा यहाँनिर चट्ट लाएर 39 भनेपछि रमेश छेत्रीजी है, बल्ल बल्ल उहाँ चाहिँ सिलेक्ट हुनुभएछ। उहाँ चाहिँ कतिमा पर्नु सफल हुनुभयो त भन्दाखेरि सातौँमा, लकी 7। अब यसै गरी हामी आठौँ छान्छौँ है। 58 पर्न सफल हुनुभएको छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 58। 58मा को पर्नु भयो त भन्दाखेरि हेरौँ, 58मा 58 गुन्जनजीको है। उहाँको नम्बर तपाईँले चाहिँ मैले देखिन छु, तपाईँले नम्बर मिस्टेक कमेन्ट गर्नुभएको छ है गुन्जनजी। यहाँनिर तपाईँले यो सानोदेखि ठुलो मिलाएर गर्नुपर्ने हो नि त, 17 चाहिँ लास्टमा कमेन्ट गर्नुभयो। यसरी चाहिँ कमेन्ट गर्ने होइन है, सानोदेखि ठुलो ठुलो मिलाउने है। त्यो चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला, नेक्स्ट टाइमबाट चाहिँ सही नम्बर पठाउनु होला है। उहाँ चाहिँ कतिमा पर्नुभयो त भन्दा आठौँमा। अब हामी लक्की दुईजना छान्छौँ है त। यहाँनिर अर्को को पर्नुभयो त 56 है, 56। 56मा यहाँ को पर्नुभयो त भन्दाखेरि 56 भनेपछि तामाङजी पनि सिलेक्ट हुनुभएको छ। उहाँ चाहिँ कतिमा 9 नम्बरमा। अब हामी एकजना छान्छौँ है, लास्ट एकजना। लास्ट एकजना चाहिँ को हुनुहुन्छ त भन्दाखेरि यहाँनिर 68। 68मा यहाँ को पर्नुभयो त भन्दाखेरि राम ठकुरीजी पर्न सफल हुनुभएको छ है त। उहाँको चाहिँ आजको लक्की the. So यही हो होइन, हामीले युट्युबमा कमेन्ट गर्नुहुनेहरूको र टिकटकमा कमेन्ट गर्नुहुनेहरूको नाम चाहिँ यस प्रकार रहेको छ होइन। सो तपाईँहरूको नम्बर चाहिँ सिलेक्ट भएको छ, तपाईँको नम्बर चाहिँ काटिएको छ है त। अब यो हाम्रो सेटअपको काम भ्याइयो, मैले त्यसलाई अफ गरिदिएँ। सो तपाईँले हेर्नु नै भयो होला कसरी हामीले गऱ्यौँ त, कसरी हामीले नम्बर सेलेक्ट गऱ्यौँ त, र हामीले कसरी गर्ने गर्छौँ त। अब कतिजनाहरूलाई चाहिँ ए 20 जना मात्रै काट्दो रहेछ भन्नुहुन्छ है, 20 जना होइन है, हामीले काट्ने भनेको चाहिँ अन्तिममा हामीले पुरै राखेको छौँ त। सो तपाईँहरूले चाहिँ एकदम भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है, एकदम स्किप नगरिकन हेर्नु होला। हामीले चाहिँ कतिजना काटेको छौँ, अन्तिममा तपाईँले नम्बर हेरेर पनि बुझ्न सक्नुहुन्छ क्या। सो अब ढिलो नगरिकन यो हप्ताको रिजल्टतिर जाउँ है त। सो अनि रिजल्टमा जानु भन्दाखेरि चाहिँ हामीले हरेक हप्ता होइन कसको प्राइस पर्यो त, कसलाई कति कति प्राइस पर्यो त भनेर चाहिँ हामीले प्राइस हाल्ने गरेका थियौँ, या भनौँ उहाँहरूलाई पठाएको ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले हाल्ने गरेका थियौँ। तर अघिल्लो हप्ता चाहिँ कसैले पनि परेन, मलाई मात्र परेको थियो। सो त्यो भएर चाहिँ यसपालि ब्याङ्क स्टेटमेन्ट भएन। तर अब यो हप्ता प्राइस परेको छ नि, यो हप्ता प्राइस पर्नेहरूलाई चाहिँ अब अर्को हप्ता त्यो रिजल्ट आउनेछ। त्यो रिजल्टमा चाहिँ हामीले अर्को हप्ता चाहिँ उहाँलाई हालेको प्राइस या भनौँ ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले अर्को हप्ता अपलोड गर्नेछौँ। यो कतिजना झुकिनुहुन्छ क्या, खै त प्राइस हालेको ब्याङ्क स्टेटमेन्ट छैन, त्यत्तिकै हावामा बोलेको भन्नुहुन्छ है। त्यस्तो चाहिँ होइन, कुनै समय परेको हुँदैन नि त। अनि यसपालि त यो मान्छेलाई परेको थिएन र कहाँबाट यस्तो ब्याङ्क स्टेटमेन्ट हाल्नुभयो भनेर हामीले चाहिँ कसरी गरेको छौँ भन्दाखेरि यो हप्ता प्राइस पऱ्यो भने हामीले चाहिँ उहाँहरूलाई यो हप्ता चाहिँ नाम अनाउन्स गरेर अर्को हप्ताको रिजल्टमा चाहिँ उहाँको हामीले त्यो स्लिप समावेश गर्छौँ। त्यो भएर चाहिँ तपाईँहरू नझुकिनु होला है। जस्तो अब चाहिँ यसपालि ब्याङ्क स्टेटमेन्ट भएन नि त, यसपालि त्यो पठाएको स्लिपहरू भौचरहरू भएन, किन भन्दाखेरि अघिल्लो हप्ता परेको थिएन। अब चाहिँ अर्को हप्ता चाहिँ यो हप्ता कसलाई पर्यो त त्यसको स्टेटमेन्ट चाहिँ अर्को हप्ता आउँछ है। सो अब ढिलो नगरिकन रिजल्टतिर जाउँ। अब रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिने छु स्क्रिनसट, त्यो तपाईँले हेर्नुहोला। र यसपालिको यो कतिौँ भाग हो त भन्दाखेरि यसपालि तपाईँले हेर्नुभयो भने यो 1188औँ भाग हो है, भन्नुको मतलब 1188 ड्र है। सो यसै गरी आजको डेट भन्नुपर्दाखेरि यहाँनिरको तारिकमा हुन्छ, यहाँ चाहिँ इङ्ग्लिस डेट हो है। इङ्ग्लिस डेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 6 सेप्टेम्बर 2025 हो है। सो यसै गरी अब यहाँनिर यसपालि आएको फर्स्ट प्राइजको नम्बर या भनौँ फर्स्ट प्राइजको अङ्क चाहिँ यस प्रकार रहेको छ, 3 4 12 19 22 र यसै गरी 27 रहेको छ है। कतिजनाहरूलाई चाहिँ यतापट्टि के हो त 7वटा अङ्क छ त भन्नुहुन्छ, त्यो 7वटा अङ्क चाहिँ तपाईँहरूले सोच्नु पर्दैन है, त्यो तपाईँले त्यो नसोच्दा हुन्छ, त्यो तपाईँले चाहिँ सोच्नु भएन झुक्किनुहुन्छ, अहिले बुझ्नु भएको छैन नि त। त्यो चाहिँ सेकेन्ड प्राइजको लागि मात्रै काम लाग्ने कुरो हो, यो फर्स्ट प्राइजको लागि भनेको चाहिँ अगाडिको 6वटा मात्रै मिले हुन्छ है। र यसपालि कसलाई कति कति प्राइज परेछ त होइन हेर्नु होला है।
र यसपालि यहाँ फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 24 जनाले जित्नु भएको छ है, 24 जना। कतिजनाले पर्दै पर्दैन भन्नुहुन्छ होइन, त नकाटेपछि कसरी पर्छ त नि होइन, काट्नु पर्यो र पो पर्छ त, परिरहेछ त यहाँ मान्छेले परिरहेछ। यो मैले जुन पनि भनेको तथ्याङ्क हो, यो मैले भनेको चाहिँ मनगढन्त चाहिँ तथ्याङ्क होइन है, यो चाहिँ तपाईँहरूको यो भनेको चाहिँ एकदम गुगलमा अपडेट गरेको तथ्याङ्क हो है। त्यही तथ्याङ्क चाहिँ मैले तपाईँहरूलाई यहाँनिर भनेको मात्रै हो, जानकारी गराएको मात्रै हो। र यसै गरी यहाँनिर 24 जनाले कति जित्नु भएछ त भन्दाखेरि 10 करोड 74 लाख है। अनि कतिजनाहरूले चाहिँ झुकिनु हुँदो रहेछ क्या, प्राइस त जहिले पनि फरक फरक हुन्छ भनेर, त्यो चाहिँ तपाईँहरू नझुकिनु होला है, कन्फ्युज नहुनु होला। त्यो प्राइस भनेको चाहिँ कति मान्छेलाई पर्यो त होइन, कतिजनालाई पर्यो त त्यतिजनालाई भाग लाग्ने हुन्छ नि त। सो त्यो भएर चाहिँ धेरैजनालाई परेको छ नि त यसपालि, त्यो भएर चाहिँ थोरै आएको है। र यसै गरी यहाँनिर चाहिँ यसपालि 24को ठाउँमा एकजना भएको यहाँ फेरि अरब हुन्थ्यो है। र त्यसरी चाहिँ तपाईँहरू नझुकिनु होला। यसै गरी यहाँ सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 11 जनाले 38 लाखको दरले प्राइज जित्न सफल हुनुभएछ। यहाँ पनि अब धेरैले जित्नु भएको छ नि त, सो यता पनि तपाईँको चाहिँ प्राइज घटेको छ। र यसै गरी यहाँनिर थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3713 जनाले थर्ड प्राइज जित्न सफल हुनुभएको छ। प्रत्येकले 1,15,000 समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर फोर्थ र फिफ्थ यो भनेको चाहिँ कहिले पनि तलमाथि हुन्न, यो चाहिँ जहिले पनि सेमै हुन्छ, यो चाहिँ तपाईँहरू एकदम नझुकिनु होला। अब यहाँनिर फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,88,314 जनाले फोर्थ प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले नेपाली 5,000। र यसै गरी फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 29,01,056 जनाले फिफ्थ प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले नेपाली 500। र यसै गरी हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ 3 जनालाई फिफ्थ प्राइज पर्न सफल भएको छ यसपालि। अब त्यो को को हुनुहुन्छ त 3 जना भन्दाखेरि एकजना भनेको कमला खड्काजी हुनुहुन्छ होइन, र यसै गरी अर्को भनेको चाहिँ देवी माया तामाङ हुनुहुन्छ, र अर्को भनेको चाहिँ एकजना म है। सो यसै गरी हामी 3 जनालाई चाहिँ फिफ्थ प्राइज जित्न सफल भएका छौँ। र अनि कतिजनाहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँले जहिले पनि पार्नुहुन्छ भनेर भन्नुहुन्छ क्या, धेरै जसो समय परि पनि रहेको हुन्छ क्या मलाई चाहिँ। अनि तपाईँहरू चाहिँ होइन, र यसको बारेमा चाहिँ तपाईँहरूलाई थोरै मैले भन्न चाहेँ, मैले त्यत्तिकै काट्दिनँ कि हावाको तालमा, मैले थोरै अनुसन्धान गर्छु होइन, कस्तो कस्तो नम्बरहरू चाहिँ दोहोरिन्छ त त्यो अनुसन्धान गर्छु, अनि कुन प्याटर्नले आइरहेको छ भनेर त्यतातिर पनि मैले खोज्छु र अनि मलाई परिरहन्छ कि। सो तपाईँहरू पनि गर्नुहोस् के, तपाईँहरू पनि खोज्नुहोस् त्यत्तिकै होइन, हावाको तालमा चाहिँ नगर्नु। सो तपाईँहरू पनि त्यत्तिकै हावाको तालमा गर्नुभन्दा थोरै खोज्नुहोस् के, थोरै अनुसन्धान गर्नुहोस्। त्यसको बारेमा चाहिँ भिडियो मैले बनाएर राखेको छु, त्यो भिडियो चाहिँ तपाईँले गएर हेर्नु होला है। अनि यसपालि कसलाई पर्यो त होइन, मैले कसको नाम अनाउन्स गरेँ त तपाईँहरूले चाहिँ प्राइजको लागि हाम्रो टिकटक लाइभमा आउनु होला, किन भन्दाखेरि फेसबुक त बन्द अब भइ नै सक्यो होइन, अब युट्युबमा त त्यहाँ अब मेसेजहरू गर्ने कुरो त भएन। सो तपाईँहरू चाहिँ टिकटक लाइभमा आएर आफ्नो प्राइज चाहिँ लिन सक्नुहुनेछ। अब टिकटक लाइभ चाहिँ कहिले आउने भन्दाखेरि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार बेलुकी 7 बजे आउने है त। थोरै अलिकति अब कामको व्यस्तताले गर्दाखेरि ढिलो हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब एकदम काम व्यस्त भयो भने नआउन पनि सकिन्छ, तर फेरि भोलिपल्ट हामी आइहाल्छौँ है। के गर्नु होइन, अब बाध्यता परिस्थिति त्यस्तै छ, अर्काको देशमा अब भने जस्तो आफ्नो चाहे जस्तो हुँदैन पनि। तपाईँहरूले चाहिँ त्यति बुझ्नुहोस् न होइन, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार बेलुकी 7 बजे वरिपरि आउँछ भनेर बुझ्नु होला है। सो त्यही हो होइन, तपाईँहरूले पठाउनु भएको नम्बरहरू पनि तपाईँहरूले चाहिँ चेक गर्नु होला। तर यसपालि चाहिँ दुई दुईवटा चाहिँ एकदमै धेरै मिलेको छ है, दुई दुईवटा चाहिँ मिलेको छ। तर के गर्नु होइन, मिनिमम पनि प्राइस पाउनको लागि चाहिँ 3वटा चाहिँ मिलेको हुनुपर्छ। यसै गरी 3टा, 4टा, 5, 6वटा मिल्नुपर्ने हुन्छ। सो यसरी नै तपाईँहरू चाहिँ एकदम आफ्नो भाग्य चेक गरिरहनु होला। आज नभए भोलि हुन्छ अथवा भोलि नभए पर्सि हुन्छ, एकदम तपाईँहरूले चाहिँ लागि परेर आफ्नो भाग्य टेस्ट गरिरहनु होला। यसमा सहभागी भएर चाहिँ हरेक हप्ता चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिठा काटिरहनु होला। अनि यसको बारेमा केही बुझ्नु भएको छैन भने तपाईँहरूले यदि चलेको छ भने यता फेसबुक पेजमा गएर पनि तपाईँहरूले भिजिट गर्नुहोला। र यसै गरी तपाईँहरूले चाहिँ हाम्रो सयन हेल्थ टिकटक आइडीमा पनि गएर भिजिट गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँहरूले हाम्रो युट्युब च्यानल सयन हेल्थमा पनि गएर बुझ्न सक्नुहुनेछ। सो त्यही हो होइन, यसमा विजेता हुनु चाहिँ एकदमै धेरै गाह्रो छ, तर असम्भव भन्ने छैन है। तपाईँहरूको चाहिँ एउटा नम्बर कमेन्टको भरले चाहिँ करोडपति बन्नुहुन्छ भने किन नगर्ने त होइन। सो तपाईँहरू चाहिँ एकदम सक्रिय हुनुहोला, सहयोगी बन्नुहोला र तपाईँहरूले अवसर त पाउनुभयो होइन, तपाईँहरूले अरूहरूलाई पनि अवसर दिने कामहरू गर्नुहोला। र अनि तपाईँहरूलाई भनेको चारवटा माध्यमबाट चाहिँ तपाईँहरूले हामीलाई आफ्नो लकी नम्बर पठाउन सक्नुहुनेछ। एउटा भनेको हाम्रो फेसबुक पेजको टप 30 भित्र परेर, दोस्रो भनेको चाहिँ हाम्रो टिकटक लाइभमा आएर तपाईँहरूले नम्बर टिपाएर, र तेस्रो भनेको चाहिँ हाम्रो युट्युबको भिडियोहरूमा आफ्नो लकी नम्बर पनि कमेन्ट गरेर सहभागी हुन सक्नुहुनेछ। र चौथो भनेको चाहिँ यदि तपाईँहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ र तपाईँहरू चाहिँ 50 वर्ष क्रस उमेर छ भने पनि तपाईहरुले हामीसँग सहभागी हुन सक्नुहुनेछ। तर 50 वर्ष क्रस हुनेहरूको लागि चाहिँ एकचोटिको लागि मात्रै अवसर हो है। र तपाईहरु नचुकिनु होला। एकचोटि चाहिँ तपाईले केही नगरे पनि सहभागी हुन सक्नुहुनेछ। दोस्रो पालि चाहिँ तपाईहरुले अगाडि भनेको तीनटा कुराहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। र नि अन्तिममा फेरि पनि मैले भन्न चाहे, यो हाम्रो च्यानल भनेको चाहिँ एकदम नितान्त सहयोगको लागि खोलिएको। यहाँ चाहिँ सबैजना सहयोगी बनिदिनु पर्ने हुन्छ। के सहयोग गर्ने त पैसा त्यो होइन, तपाईहरुले चाहिँ थोरै हामीले गरेको कामहरूलाई चाहिँ अरूमा पुर्याइदिनु पर्ने हुन्छ र अरूहरूलाई पनि अवसर दिने काम गर्नुपर्ने हुन्छ। बस त्यति मात्रै हो है। र यो सोयान हेल्थले रोटी मात्रै काट्छ त भनेर कतिजनाले सोध्नु होला, त्यो चाहिँ होइन है। अहिले चाहिँ हामीले सुरुवाती चरण भएर मात्रै रोटी काटेको। यदि तपाईहरुले चाहिँ हामीलाई साथ सपोर्ट दिएर अगाडि बढाएर यसबाट चाहिँ होइन धेरै पैसा आउने बनाइदिनु भयो भने त्यो सबै पैसाहरू चाहिँ हामीले सहयोग गर्नेछौँ। अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ यो सोयान हेल्थ भनेको नितान्त तपाईहरुको लागि नै खोलिएको हो। सो त्यही हो, सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू पनि कोरियाको भाग्य चिट्ठा काट्नुहोस् र अरूहरूलाई पनि हामीले गरेको पोस्टहरू, हाम्रो भिडियोहरूलाई चाहिँ लाइक, कमेन्ट, सेयरहरू गरेर अरूमा पुर्याएर अरूहरूलाई पनि अवसर दिनुहोस् र आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय सोयान हेल्प।